हरि ओम। सबै दर्शकवृन्दमा म सागर बुढाको नमन। हाम्रो आत्मस्वरूप कस्तो छ त? सही कुरा गरौँ भने सबै साधन देह भावलाई मेटाउनको लागि मात्र हो। देह भाव मेटियो भने आनन्द मा डुबिन्छ। आत्मस्वरूप ब्रह्म भाव गरौँ या भगवत भाव गरी सखी सखा गोपी गोपाल जो भाव गरेनी आत्मस्वरूप उस्तै हो जस्तै भाव गरियो। विचार गरौँ, एउटा सन्यासीले आत्मस्वरूपलाई निर्गुण निर्विकारको रूपमा हेर्छ, यो अनुभवमा आउँछ नि त। एउटा भक्तले दास रूपमा हेरिरहेको हुन्छ, दास शरीर होइन, दास भनेको भक्तले स्वरूप भावमा भेद बुद्धि गरेर भावना गर्नुभयो र त्यो भक्तलाई दास या सेवकको भावको अनुभव भइरहेको छ। जसले जस्तो भाव गर्छ उसलाई आत्मस्वरूप उस्तै अनुभव हुन्छ। जस्तै अहिले हामीले देह भाव गरौँ, हामीलाई यही देहको अनुभव मात्र हुन्छ, अर्थात् हामीलाई यो शरीर आफ्नै हो, यही शरीर मै हुँ जस्तो लाग्छ। अब यो देह भावबाट हटाएर अरू केही भाव गरौँ, हामीलाई त्यही हौँ भन्ने अनुभव हुन्छ। अन्तिम समयमा मृगको चिन्तन गरेर जड भरतज्यू मृगको स्वरूपमा अर्को जन्ममा जन्म लिनुभयो। अन्तिम समयमा स्त्रीको चिन्तनले पुरञ्जनज्यू अर्को जन्ममा स्त्रीको जन्म ल्याएर जन्मिनुभयो। त्यसैले आत्मस्वरूप कस्तो हो त? जस्तो भाव गरियो उस्तै हो। कुनै भाव नगरौँ, मुक्त त्यसै भइगयो। यदि भाव गरे कुन कोटिको गरियो, जो गरे नि उसैको फल हो। अब गरौँ भगवत भाव, अब गरौँ सखी भाव, आफूलाई सखा भाव, आफूलाई दास भाव। त्यसैले जो भाव गरियो उही अनुभव हुन्छ। आत्मस्वरूप प्रभु हुनुहुन्छ, कोही भाव छैन भने जीवनमुक्त हुन्छ। आत्मस्वरूप कस्तो? भाव गरे जस्तो। कुनै भाव छैन भने जीवनमुक्त। कुनै भाव नभए यसभित्र नै निराकार र निरङ्कार चिदानन्दमा स्थिति आउँछ। सबै सिद्धान्त सत्य छन्। त्योभन्दा पहिले आफ्नो भाव शरीर भावबाट हटाउनु पर्यो। जबसम्म शरीर भाव छ तबसम्म विषय भाव जीवित छन्। कुनै भगवत भाव छैन, कुनै ज्ञान भाव छैन, कुनै योग भाव पनि हुँदैन। योगमा पनि चित्तवृत्तिको निरोध गरेर विषयबाट हटाएर परमात्मा स्वरूप प्रभुमा मन लगाउनु पर्छ। ज्ञानीहरूले देहभावको नाश गरेर आफ्नो स्वरूपमा स्थिति हुन्छन्। भक्तजनले देहभावको नाश गरेर भगवत स्वरूपमा स्थिति हुन्छन्। ज्ञानीले यसलाई आत्मा, भक्तजनले यसलाई भगवान भन्छन् र योगीजनले यसलाई परमात्मा भन्छन्। हो त त्यही एउटा मात्र तत्त्व भगवान। त्यसैले देहभाव हटाउनु आवश्यक छ। हामी पुरुष न थियौँ, न हौँ, न रहौँला। यो देहरूपी कपडा पुरुषको लगाएर कोही पुरुष बन्न सक्दैन, तर यो भाव मेटाउनु धेरै कठिन छ। त्यसैले साधनमा लाग्नु आवश्यक छ। यदि भावको बारेमा अहिले नै बुझ्यो भने अहिले पनि आत्माको कोही बन्धन छैन। त्यसैले मोक्ष पनि झुटो, बन्धन पनि झुटो छ। अब शास्त्रमा लेखेको छ मोक्षको बारेमा, तर जब बन्धन नै झुटो छ भने त मोक्ष कस्तो र कसको? सहज स्वरूप मुक्त आत्माको कहिले बन्धन नै भएन भने झुटै त हो मोक्ष। तिनै कालमा आत्माको कुनै बन्धन नै भएन। यो कुरा कुन शास्त्रमा लेखेको छ र काहीँ कतै त लेखेको छैन। हामीले मान्यौँ, त्यसैले हाम्रो मान्यता नै बन्धनको कारण हो। मान्यता नै मोक्ष हो भने फसियो। अब मान्यता जति सक्यो चाँडो बन्धनबाट हटाइयो भने छिटै प्राप्ति हुन्छ। यही मोक्ष हो, न बन्धन छ न मोक्ष छ। बन्धन र मोक्ष यो मान्यताको अनुसार हो। अब हामीले आफ्नो मान्यतालाई मनबाट हटाएर स्वरूपमा स्थिति गर्न सकिन्छ। त्यसैले धेरै साधनहरू मानिएका छन्। ज्ञान मार्ग, कर्मयोग मार्ग, भक्तियोग मार्ग, जुन मार्गबाट हिँडे पनि जबसम्म वैरागी भाव आउँदैन तबसम्म आन्तरिक कुराहरू बुझिँदैन। चाहे प्रवचन जति सुने नि, जति सत्सङ्ग गरे नि, चाहे बुद्धि बलवान भए नि आत्मतत्त्वको बोध हुँदैन। जब हामीले यसको वर्णन गरी हाम्रो लक्ष्य दृढ भयो भने पछि मात्र अहिले हामीले जति सुने नि व्यवहारलाई नै सत्य मानेका छौँ। सानो सानो कुराकोमा अनुकूलता प्रतिकूलता झैझगडा गर्छौँ, केवल कुरा मात्र गरिरहेका छौँ। आत्मतत्त्वको बोध तथा भगवत मार्गको तर्फ सत्य तरिकाले हिँड्न सकेका छैनौँ। सत्य तरिकाले हिँडौँ, भित्र नै मार्ग देखिन्छ, भित्रै नै मार्ग प्रकाशित भइजान्छ। त्यसैले साधकजनलाई धेरै दिमाग ख्याउनु नै पर्दैन। अँध्यारो रात्रिको समयमा काहीँ कतै जानु पर्यो भने हामीले टर्च बालेर हिँड्छौँ। एकैपटक पुरा लक्ष्य, एकैपटक गन्तव्य पुरै त बाटो त देखिँदैन नि त। जब हामी एक एक पाइला चाल्छौँ, अघि बढ्छौँ, तब तब बाटो स्वतः नै प्रकाशित हुँदै जान्छ र हामी अन्तिममा आफ्नो गन्तव्यमा पुग्न सफल हुन्छौँ। हो, त्यस्तै हामीलाई भगवत नाम मिलेको छ, अलिकति आनन्दको अनुभूति भइरहेको छ, त्यसैले हामीले हिँड्न सुरु गरिदिउँ, हामी लक्ष्यमा स्वतः पुगिहाल्छौँ। हाम्रो समस्या भनेको मन्त्र होइन। त्यो मन्त्र, यो मन्त्र, यो मन्त्रले काम गर्दैन कि, ऊ मन्त्रले काम गर्छ कि, यो गुरुले काम, यो गुरु कहाँ गएर भएन कि, ऊ गुरु कहाँ गएर हुन्छ कि। मन्त्रले र गुरुले हुने होइन, चिन्तनले हो। चिन्तन सुधारौँ, अहिले नै आनन्द आइहाल्छ। केही नजपे, केही नचाहे जीवनमुक्त भइगयो। चाहे सन्यास मार्ग होस् या भक्ति मार्ग, अनेक थरीका भागवतिक कुराहरू विषय चिन्तन मेटाउनका लागि मात्र हुन्। एउटा स्थिति यस्तो आउँछ, परमानन्द पूर्ण, फेरि साधक नाम जप्नेवाला पनि रहँदैन। ठुला ठुला सन्त महात्माहरूले भन्नुभएको छ, आराध्य देवले नै जप गर्नुहुन्छ, हामी त त्यसै बसेका मात्र हुन्छौँ। यो स्थितिमा जानको लागि हामीले धेरै प्रयास र धेरै साधनमा अग्रसर भएर हामी नियम पालना गरेर अगाडि बढ्नुपर्छ। आजको लागि यति नै र भगवानले हजुरको साधना सफल गरून्। हरि ओम।